यहाँलाई मेरो ख्रिस्टीय अभिवादन अनि जय मसीहको साथमा हजुरले प्रतीक्षा साँच्नुभएको कवितालाई लिएर म आज आएकी छु। अनि आशा गर्छु यहाँले मेरो कवितालाई मन पराइदिनुहुनेछ। अनि मेरो कविताको शीर्षक रहेको छ ख्रिस्टले चाहेको नारी या क्रान्तिकारी। नारी तिमी कसैको अर्धाङ्गिनी हौ भने ईश्वरको सृष्टि सुहाउँदो सहयोगी, त कसैको प्यारी आमा, नातागोताले दिएको विभिन्न सम्बन्ध, त कसैको मनमा बसेकी प्यारी मित्र। जीवनको गति र कालखण्डमा परिवर्तनशील छ तिम्रो यो जीवन। सानो फुलको कोपिलादेखि ढकमक्क भई फोक्रेर मुर्झाएको यात्रासम्म रोलर कोस्टर जस्तो देखिन्छ तिम्रो जीवन यहाँ। शारीरिक परिवर्तनको आरम्भदेखि रजस्वलाको विश्रान्तिसम्म तिमी धेरै ऋतुहरूको गोरेटो कुइनेटो भएर हिँडेकी एक सुन्दर नारी। अब त समय पनि पो परिवर्तन भएछ। पुरुष प्रधान समाज पनि सामाजिक चेतना पाई नारीको पक्षमा उभिदिन्छ यहाँ। आज नारी आफ्नो परिचय बनाउन, चिनारी खोज्न, समानता ल्याउन क्रान्तिकारी बनी निस्केका छन्। नारी तिम्रो परिचय अतुलनीय छ। तिम्रो बनावट र बोलावट उत्कृष्ट छ। तिम्रो बनावट र बोलावट उत्कृष्ट छ। ईश्वरको सृष्टिमा नारी रत्न हौ तिमी। पैतालाको हाडबाट बनेका होइनौ तिमी, तर आदमको मुटुको करङबाट समानतामा सृष्टि गरियो। तर पापले परमेश्वरको योजनाको रूप बनाए, समानता इन्कार गरिए, साझेदारीपन तोडिए, एकता विच्छिन्न भई दोषारोपण गर्न थाले, घनिष्ठता विफल भई नग्नता देखा परे। जसरी आदममा सबै मर्दछन् त ख्रिस्टमा सबै जीवित हुनेछन्। पुनरुत्थानको शक्ति प्रबल भई तिमीले ईश्वरको पुनः परिनिर्माण पायौ। पुनरुत्थानको शक्ति प्रबल भई तिमीले ईश्वरको पुनः परिनिर्माण पायौ। अब तिमी उद्धार र बुलावट पक्का भएको नारी, तिमी भान्सामा सीमित रहेनौ। येशूले पृथ्वीको सेवामा समानता देखाउनुभयो। सिमोन, म तिम्रो घरमा आएँ, तिमीले मलाई खुट्टा धुने पानी पनि दिएनौ, तर यस स्त्रीले मेरा खुट्टा आँसुले भिजाई आफ्ना कपालले पुछी। येशूले समानतावादी शिक्षा दिए। स्वर्गीय राज्यको उदाहरणमा पुरुष र स्त्री दुवैलाई गाभे। उहाँको सेवामा नारीले सक्रिय नेतृत्व दिए। आत्मिक कार्यमा नारीलाई संलग्न गराइए। स्त्री सभामा चुप बसुन् र तिनी आफ्नो घरमा सिकुन् भन्ने पावलको एउटा बयानले नारी मण्डलीको एक कुनामा खुम्चिएको देखिन्छ। आज नारीको सेवाको बुलावट धुन्धुलिँदैछ यहाँ। नारीको सेवाको बुलावट धुन्धुलिँदैछ यहाँ। त्यही चुपलाग भन्ने पावलले आफ्नो पत्र रोमसम्म पुर्याउन सिन्क्रियाको मण्डलीको धर्मसेविका फिबीलाई छाने। पावलको सेवा र यात्रामा नारीको भूमिका सक्रिय देखिन्छ। त्यस्ता पावलको सेवा र यात्रामा नारीको भूमिका सक्रिय देखिन्छ। त्यस्ता कोल्टे परेर वचनको एक खण्ड मात्र बुझे बाइबलको पृष्ठभूमि, भौगोलिक क्षेत्र, सामाजिक वातावरण र सांस्कृतिक अवस्था बुझ्नु जरुरी छ। आज लेख्नु त पावलले 13वटा पुस्तक नै लेखे। त्यसताकदेखि वर्तमानसम्म नबुझेका भनौँ या बुझ्न नचाहेका। पहिलो कोरिन्थी 14 अध्यायको 34-35, स्त्री सभामा चुप रहनु नै रहेछ। विश्वासी नारी, विश्वासी नारी, अदनको बगैँचामा गुमाएका तिम्रो समानता, साझेदारीपन, पारस्परिकता, एकता, घनिष्ठता प्राप्त गर्नलाई तिमी नारी आन्दोलनमा लागेका क्रान्तिकारी नारी होइनौ। तिमी नारी आन्दोलनमा लागेका क्रान्तिकारी नारी होइनौ। तिमी त ईश्वरको मुहारमा सृजिएका सृष्टि हौ। पुरानो र नयाँ नियमको सेवामा सक्रिय नेतृत्व दिने ईश्वरीय नारीहरूको प्रतिबिम्ब हौ। पुरन्दर प्रार्थनामा लडाइँ गर्ने कर्मठ योद्धा हौ। श्रेष्ठ गीतमा चन्द्रमाको उपाधि दिएको नारी हौ। तिम्रो चमक फिका नबनोस्, तिम्रो चमक फिका नबनोस्। जसरी चन्द्रमाले सूर्यबाट प्रकाश प्राप्त गर्छ, तिम्रो चमक, तिम्रो प्रकाश ख्रिस्टबाट आउन्।
अँध्यारो कुनामा मुस्कानको प्रकाश छर्ने तिमी धिब्री बत्ती हौ। मुस्कान छर्ने तिमी धिब्री बत्ती हौ। जसरी चन्द्रमाले पृथ्वीको वातावरण सन्तुलन बनाउँछ, तिमी घर, परिवार, मण्डली र समाजलाई सन्तुलन बनाउने ईश्वरीय नारी हौ। तिमी धेरैको सान्त्वनाको कारण हौ। तिमी परिवारको खुसी हौ, मण्डलीको मेरुदण्ड हौ। खोइ के भनौँ, के भनौँ, कति भनौँ, धेरै कुरामा सक्षम नारी तिमी। तिम्रो बुलावट कागजको पन्ना र आइडी कार्डमा ल्यामिनेट नगर। तिम्रो बुलावट कागजको पन्ना र आइडी कार्डमा ल्यामिनेट नगर। पास्टरको उपाधि नै पाएर केवल पुलपिटबाट उपदेश मात्र दिन नपाउँदा खिन्न भई तिम्रो बुलावट भान्सासँग नसाट। पास्टरीय उपाधि र पुलपिटको निम्ति क्रान्तिकारी नभई, पास्टरीय उपाधि र पुलपिटको निम्ति क्रान्तिकारी नभई तिमी चाहिँ प्रेम, धीरज, सहिष्णुता, नम्रता र प्रेम अनि पवित्रताको पछि लाग। तिम्रो सेवा ख्रीष्ट र मण्डलीको छत्र छायामा बसी, तिम्रो सेवा ख्रीष्ट र मण्डलीको छत्र छायामा बसी बिना गनगन पुरा गर। स्मरण रहोस्, तिमी कसैको अर्धाङ्गिनी हौ भने सुहाउँदो सहयोगी, त कसैको के भनौ, कसैको के। हे नारी, तिमी सृष्टिकर्ताको सुन्दर सृष्टि, तिमी सुसमाचार बोक्ने माध्यम हौ, तिमी सुसमाचार बोक्ने माध्यम हौ। तिमी उपाधिको होइन, आत्माको मूल्य जान्ने तिमी ख्रीष्टले चाहेको नारी हौ। तिमी ईश्वरले चाहेको नारी होइनौ। तिमी क्रान्तिकारी होइनौ, तिमी क्रान्तिकारी नारी होइनौ, तिमी क्रान्तिकारी नारी। आमेन। जय मसीह।